हुन्छ, अब समय भइसक्यो, हामी प्रार्थना गरौँ। अनि हाम्रो टेक सरले यो अन्तिम प्रार्थना अनि वचनको निम्ति प्रार्थना गरिदिनु होला। आउनुहोस्, हामी गरौँ।
Yes, sir.
परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु यो समयमा, अनि धन्यवाद दिन्छु यो मौकाको निम्ति।
धन्यवाद छ।
परमेश्वर, हामी सङ्गति गर्ने, एकअर्कालाई उत्साह दिने, हामी प्रार्थना गर्ने, तपाईँको वचन सुन्ने, यो त एकदमै ठुलो मौका हो। अनि परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु। परमेश्वर, हाम्रो ठाउँ ठाउँमा अनि मण्डली बनाउने काम, सुसमाचार सुनाउने काम, यो सेल ग्रुपहरू जाँदैछन् अनि सुसमाचार सुनाउने, परमेश्वर तपाईँले सुरक्षा दिनुहोस्। तपाईँले परमेश्वर व्यक्तिको हृदय तपाईँले छुनुहोस्, ल्याउनुहोस् तपाईँको राज्यमा, म प्रार्थना गर्छु। हाम्रो यो मण्डली बनाउने काम अनि बाइबल स्कुल चलाउने कुराहरू, परमेश्वर आर्थिक आवश्यकताहरू तपाईँलाई थाहा छ। अनि परमेश्वर तपाईँको हातमा राख्छौँ, सहायता दिनुहोस् परमेश्वर, म बिन्ती गर्छु। अनि यो समयमा परमेश्वर हामीले यो सङ्गति गर्दैछौँ अनि तपाईँको वचनलाई हेर्नेछौँ। परमेश्वर तपाईँले बुझाइदिनुहोस्, सिकाइदिनुहोस्, तपाईँको पवित्र आत्माको उपस्थिति दिनुहोस्। परमेश्वर हामीलाई ज्ञान मात्रै होइन, ज्ञानमा पनि वृद्धि हुनु पर्यो, तर परमेश्वर यो परिवर्तन परमेश्वर हाम्रो जीवनमा कुन प्रकारको परिवर्तन ल्याउने चाहनुहुन्छ तपाईँले ल्याउनुहोस्। म प्रार्थना गर्छु, म बिन्ती गर्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
धन्यवाद छ महान जीवित परमेश्वर, हामी तपाईँलाई यस समय फेरि पनि धन्यवाद दिन्छु। विशेष गरेर आज यो दिन प्रभु तपाईँले हाम्रो निम्ति दिनुभएको छ। म विशेष परमेश्वरलाई धन्यवाद दिन्छु र प्रभु त्यति बेला तपाईँको सेवक प्रभुलाई पनि तपाईँको हातमा राख्छौँ। परमेश्वर जसरी उहाँले यहाँ नेपालको लागि विभिन्न ठाउँहरूको लागि भनेर सेवकहरूको लागि उहाँले आफ्नो मेहनतले धेरै परिश्रम गरेर प्रभुको वचनहरू सिकाउनलाई सिक्नलाई प्रभुले आफ्नो दासलाई अगुवाई गर्नुभएको लागि विशेष धन्यवाद दिन्छौँ। किनभने आजको वचन प्रभु तपाईँ परमेश्वरलाई थाहा छ, आजको वचनबाट प्रभुले आफ्नो दासलाई अगुवाई गर्नुहुनेछ। हामी सुन्ने सुनाउनेको बिचमा तपाईँ मध्यस्थकर्ता हुनुहुनेछ, हामी विश्वास गर्छौँ। पिता धन्यवाद छ आजको यो दिनको लागि र यसरी फेरि पनि तपाईँको प्रभुका सेवकलाई पनि तपाईँको हातमा राख्छु। प्रभु जसरी आज हामी जतिजना यस ठाउँमा उपस्थित भइसकेका छौँ यो जुममा, कतिजना प्रभु तपाईँका सेवकहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि आउनलाई तपाईँले सहायता गर्नु। पिता धन्यवाद छ तपाईँको प्रभुका सेवकलाई पनि हामी तपाईँको हातमा राख्छौँ। प्रभु उहाँको परिवारलाई पनि तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले आफ्नो जनको जसरी प्रभु उहाँ त्यति टाढा देशमा बसेर यसरी प्रभु नेपालका सेवकहरूलाई नेपालका अगुवाहरूको लागि यसरी चिन्ता गर्नुभएको लागि परमेश्वरलाई धन्यवाद दिन्छु। उहाँको जीवनमा प्रभुले अझै आशिष गर्नुहोस्, उहाँको सेवकाईमा अझै फल्दै फुल्दै वृद्धि हुँदै जान सकेको होस् भनेर हामी प्रार्थना गर्छौँ। पिता धन्यवाद छ यो सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु र आजको वचनको सेवालाई पनि तपाईँको हातमा राख्दै सबै बिन्ती प्रार्थना चढाउँछु हामीलाई उद्धार गर्ने पवित्र येशूको नाममा, आमेन। आमेन। जय मसीह सर।
जय मसीह, धन्यवाद। हुन्छ, लेवीको पुस्तकमा अझै हुन्छौँ हामी, लेवीको पुस्तक 22 मा छौँ। अनि यो पुस्तक लामो भएको कारणले यो कति कुरा चाहिँ दोहोऱ्याएको दोहोऱ्यायो होला जस्तो लाग्छ। अनि यो 22 अध्यायको हामीले 9देखि 16लाई मात्रै हेर्नेछौँ, अनि बाँकी कुराहरू हामीले धेरैचोटि हेरे जस्तै लाग्यौँ। अनि पछि हामी 23तिर लाग्नेछौँ। 23मा चाहिँ यो महत्त्वपूर्ण कुराहरू त्यहाँ छन्, अनि हामीले त्यो हेर्नेछौँ आज। तर लेवीको पुस्तकमा 22 अध्यायको एकजनाले 9देखि 16 पद पढिदिनु होला। लेवी 22को 9देखि 16।
म पढिदिएँ यसलाई। मेरो अलिक मोबाइल बुढो भएको छ अलिक के अरे।
हुन्छ।
पुजारीहरूले मेरा आज्ञाहरू पालन गरून्, नत्र त तिनीहरूले मेरा आज्ञा घृणा गरेको कारण तिनीहरू दोषी भएर मर्लान्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। पुजारीको परिवार बाहेक जुनसुकै मान्छेले पवित्र थोक नखाओस्, न त पुजारीको पाहुना वा ज्यालादारी नोकरले पवित्र थोक खाओस्। तर दाम हालेर किनेको पुजारीको कमाराले र तिनका घरमा जन्मेका कमाराहरूले पनि पुजारीका भोजनको भागबाट खाए हुन्छ। पुजारीको छोरी अरू कुलको कुनै पुरुषसित विवाह भएकी छे भने त्यसले कुनै पवित्र भेटीहरूबाट नखाओस्।
तर कुनै पुजारीको छोरी विधवा वा त्यागिएको छे र त्यसका छोराछोरीहरू नभई आफ्ना बाबुको घरमा बसेकी छे भने त्यसको बाल्य अवस्था झैँ त्यसले बाबुको भोजनबाट खाओस्, तर अरू कुल जोसुकै त्यसबाट नखाओस्। कुनै मानिसले थाहा नपाई पवित्र थोकबाट केही खायो भने त्यसको पाँचौँ भाग थपेर त्यस पवित्र थोकको भर्ना पुजारीलाई दियोस्। इस्राएलीहरूले परमप्रभुलाई चढाएका पवित्र थोकहरू पुजारीले अपवित्र नपारुन्। पुजारीले पवित्र भेटीबाट मानिसहरूलाई खान नदिउन्, नत्र त तिनीहरूले आफ्नो अधर्मको दोष र दण्ड भोग्नेछन्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। आमेन।
आमेन। धन्यवाद। यहाँ जिम्मेवारीको कुरा हामी देख्छौँ, विशेष गरेर पुजारीको मुनिमा यो जिम्मेवारीमा पर्ने व्यक्तिहरू को हुन् को विषयमा हामीले यहाँ देख्छौँ। अनि जसले उहाँको जिम्मेवारीको मुनिमा छन् त्यो व्यक्तिहरूले पवित्र खाना खाने पाइन्छ, यो बलिदान चलाएको खाना खान पाइन्छ। तर उहाँको परिवारको मात्रै है, उहाँको परिवार, उहाँको यो कर्मचारीहरू जसले उहाँको घरमा जम्यो भने त्यस्तो प्रकारको व्यक्तिहरू यहाँ पवित्र खाना खाने मिल्ने। यो हाम्रो जिम्मेवारीको कुरा यहाँ देखिन्छ। तर हामीले अर्कोतिर पनि हेरौँ यो कुरालाई कि हामी परमेश्वरबाट पवित्र खाना पाउनलाई, यो वचन पाउनलाई, उहाँबाट आशिष पाउनलाई उहाँको अधिकारको मुनिमा हामी रहनुपर्छ को यो त अर्थ हुन्छ यहाँ। यहाँ उदाहरणको निम्ति है, यो कर्मचारी कि नोकर, यो तपाईँको घरमा तपाईँले किन्नु भएको नोकरलाई चाहिँ खाने मिल्छ अरे, त्यो व्यक्ति यो पुजारीकै हो अरे। अनि हामीलाई थाहा छ कि पुरानो नियममा म कसैको निम्ति मैले काम गरेछु अनि त्यो व्यक्तिलाई मैले मन पर्यो, म सदाको निम्ति यो व्यक्तिको निम्ति मैले काम गर्ने मन लाग्यो भने मैले चाहिँ यो औँठी राख्न सक्नुहुन्छ है मेरो कानमा, अनि सदाको निम्ति त्यो व्यक्तिको नोकर बन्न सक्छु। यो त तरिका हुन्छ। यो चाहिँ हामीलाई यो त आत्मिकी कुरा सिकाइदिन्छ कि म परमेश्वरको हुन सक्छु, म परमेश्वरको सदाको निम्ति हुन सक्छु अनि हामी हौँ उहाँको। अनि त्यस्तै हो भने उहाँबाट हामीले पाउन सक्छौँ खाना है, पवित्रता, हामीले उहाँको आशिष पाउन सक्छौँ। तर म उहाँकै होइन भने मैले त्यो आशिष पाउँदैन। यहाँ अर्को उदाहरण पाउँछौँ, यहाँ 12 पदमा पुजारीको छोरीले विवाह गर्यो भने पुजारीको अधिकारको मुनिमा रहँदैन, अर्को मान्छेको घरमा जान्छ, अर्को मान्छेको मुनिको अधिकारमा हुन्छ। तर उहाँको श्रीमान बित्नुभयो भने, उहाँ चाहिँ डिभोर्स गर्यो भने, उहाँले त्यो फेरि बाबाको घरमा फर्क्यो भने उहाँ त्यो अधिकारमा पाउँछ अनि उहाँले त्यो पवित्र खाना खाने पाउँछ। आत्मिकी रूपमा म अर्को मान्छेमा गयो भने, मैले अर्को विश्वास गर्यो भने, म संसारतिर लाग्यो भने परमेश्वरको आशिष मलाई लाग्दैन, म परमेश्वरको खाना खाने पाउँदैन। म उहाँको मुनिमा रहँदै मात्रै पवित्र खाना पाइन्छ भनेको यहाँ अर्थ पाउँछौँ है। नत्र चाहिँ त्यो चाहिँ मेरो निम्ति पवित्र हुँदैन। बाइबलले के भन्छ भने यो संसारको मान्छेले यो वचनलाई बुझ्न सक्दैन, संसारको मान्छेले वचन बुझ्न सक्दैन, उनीहरूको निम्ति यो मूर्खता हो। यो पद छन् तर बुझै बुझ्दैनन्। तर तपाईँ अनि मेरो निम्ति त्यो वचन पवित्र हो, हामीले बुझ्छौँ। परमेश्वरले हामीलाई यो उज्यालो बनाइदियो है, हाम्रो बुझाइदिनुहुन्छ अनि हामीले त्यसबाट खान सक्छौँ, त्यसबाट हामीले बुझ्न सक्छौँ, किनभने हामी उहाँको अधिकारको मुनिमा रह्यौँ है। त्यसकारण यो कति धेरैजनाले बाइबल पढ्न सक्छन् तर उहाँहरू परमेश्वरको मुनिमा अनि अधिकारमा नरहेको कारणले बुझे बुझ्दैन, त्यसमा आशिष पाउँदैन। यस्तो प्रकारको कुरा यहाँ हामीले देख्छौँ है। यो त कुरा हामी के बुझ्नु पर्यो भने यो चाहिँ यो त नियम हो, यो चाहिँ यो त वास्तविक रूपमा चाहिँ आत्मिक उदाहरण हो। एकचोटि दाउद राजाले, उहाँ पुजारी हुनुहुन्थेन, उहाँले त्यो खाना खाने पाउँथेन, तर उहाँले आवश्यकताको बेलामा उहाँ भाग्दै हुनुहुन्थ्यो, उहाँ भोक लागेको थियो, अनि उहाँ मन्दिरमा गएर त्यो पवित्र रोटी खानुभयो। अनि परमेश्वरलाई घृणा लागेन त्यो कुरालाई। आवश्यकता भएको बेलामा खान पायो। त्यो मत्तीको पुस्तकले बुझाइदिन्छ है यो कुराले। एकचोटि हामी त्यो हेरौँ, अनि हामी पछि लेवीको 23लाई हेर्नेछौँ। तर एकचोटि मत्तीको पुस्तक 12 अध्यायको 1 देखि 4 पदलाई पढिदिनु होला। अनि मैले माइक म्युटमा राखेको थियो, अनि एकजनाले अनम्युट गरेर चाहिँ पढिदिनु होला। मत्तीको पुस्तक 12 अध्याय। हजुर।
12को 1 देखि 4 सम्म सर।
हजुर।
मत्ती 12को येशू लेखेको छ, सबातका प्रभु। त्यस समय येशू सबातमा अन्नका खेतहरूबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्दै खान लागे। तर फरिसीहरूले यो देखेर उहाँलाई भने, "हेर्नुहोस्, तपाईँका चेलाहरू सबातमा जे गर्नु अनुचित छ, त्यही गर्दछन्।" तर उहाँले तिनीहरूलाई भन्नुभयो, "दाउदले उनी र उनका साथमा हुनेहरू भोकाउँदा के गरेथे? के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र बसेर चढाएको रोटी खाएथे। त्यो रोटी खान न त उनलाई न उनीसँग हुनेहरूलाई, तर केवल पुजारीहरूलाई मात्र उचित थियो। आमेन।
यो सबै नियमहरू, लेवीको पुस्तकको नियमहरू अनि यो सबातको नियमहरू, यो सबै नियमहरूको मुनिमा को जग के हो गरे प्रेम हो है। यो बाइबलले सिकाइदिन्छ। यो प्रेम चाहिँ त्यो जग हो, त्यो आज्ञाको। अनि धेरै आज्ञाहरू तपाईँ अनि मेरो फाइदाको निम्तिको आज्ञा हो। धेरै आज्ञाहरू चाहिँ उदाहरण शिक्षाको आज्ञाहरू हुन्छन्। उदाहरणको निम्ति सबातको आज्ञा, सबातको दिनमा आराम गर्ने, सबातको दिनमा सङ्गति गर्ने, त्यो तपाईँ अनि मेरो निम्ति यो त आशिषको कुरा हो। अनि हामी त्यो सबातको दिनमा हामी आराम गर्छौँ भने हामीलाई आशिष हुन्छ। तर सबातको दिनमा हामीले यो एकदमै समस्यामा पर्यो भने, हामी छिमेकीलाई सहायता दिनु पर्यो भने, त्यो प्रेमको जगले सबातको दिनलाई चाहिँ जित्छ है। परमेश्वरलाई एकदमै के चिन्ता गर्नुहुन्छ भने तपाईँको हृदयलाई चिन्ता गर्छ। सबातको दिनमा काम गरोस् कि नगरोस् भन्ने ठुलो कुरा होइन। ठुलो कुरा चाहिँ हाम्रो हृदय कस्तो छ। फारसीहरूले के गर्थ्यो भने यो प्रेमको मतलब गर्थेन। अनि उहाँहरूले यो नियमलाई मात्रै पालन गर्ने। उनीहरू चाहिँ यो त धर्म चाहिँ पालन गर्यो, तर परमेश्वरलाई वास्ता गरेको थिएन। अनि उनीहरूको सोच के छ भने धर्म मात्रै पालन गर्ने, यो आज्ञा पालन मात्रै गर्ने। अनि उनीहरूले बोल्यो, तपाईँको चेलाहरूले यो आज्ञा पालन गरेको छैनन्, सबातको दिनमा काम गरिराखेको छन्। अनि येशूले बुझाइदिनु भयो, हेर्नुहोस्, यो ठुलो कुरा होइन। दाउदले पनि चाहिँ आज्ञा पालन गरेको थिएन। दाउदलाई भोक लागेको थियो, अनि उहाँले त्यो रोटी खानुभएको थियो, त्यो यो मन्दिरको। यो सबै नियमको विषयमा हामीले त्यो बुझ्नु पर्यो कि नियम चाहिँ हाम्रो निम्ति हो। नियम चाहिँ खराब होइन, नियमले हामीलाई शिक्षा दिन्छ, नियमले चाहिँ हामीलाई बुझाइदिन्छ, तर नियमको मुनि जग भनेको प्रेम हो। अनि ठुलो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रेम, यो तपाईँको हृदयको प्रेम।
हुन्छ, हामी 22 अध्यायलाई हामी धेरै कुराहरू हेर्ने छैनौँ है, अलिकति नयाँ कुरा त्यही मात्रै हो, नत्र चाहिँ हामीले हेरिराखेको कुराहरू मात्रै छन्। हामी लेवीको पुस्तक 23 अध्यायलाई हेर्नेछौँ। अनि यो त एकदमै महत्त्वपूर्ण ठाउँ हो। यहाँ चाहिँ हामीलाई यो चाडहरूको विषयमा सिकाइदिन्छ। यो परमेश्वरले इजरायलले, सरी, आज बोल्ने गाह्रो भयो मलाई, इजरायलीहरूलाई सातवटा चाड दिनुभएको थियो। अनि त्यो सातवटा चाडहरूलाई यो सबै शिक्षाको निम्ति अनि अगमबानीको निम्ति दिनुभएको थियो। अनि त्यो शिक्षा अनि त्यो अगमबानीलाई हामीले बुझ्नु पर्यो, हामी जान्नु पर्यो त्यसको विषयमा। यो चाडहरू सुरुको चारवटा, अनि सुरुको चारवटा सँगै थियो, लगभग एक महिना, साढे एक महिना भित्रको समयमा आयो। त्यो चाहिँ पहिलोचोटिको बर्खामा, इजरायलमा दुईटा बर्खा हुन्छ, नेपालमा यो त बर्खा मात्रै लाग्छ, इजरायलमा दुईचोटि चाहिँ पानी आउँछ। अनि पानी आउने बेलामा चाहिँ यो फल आउने समय हो कि नै, आशिषको समयमा, आशिषको जारी बाइबलले सिकाइदिन्छ नि त। त्यसकारण इजरायलमा दुईचोटि परमेश्वरले आशिष दिनुहुन्छ, दुईचोटि चाहिँ पानी पत्याइदिनुहुन्छ, दुईचोटि फल फलिदिन्छ। अनि सुरुको बर्खामा चारवटा चाड थियो। अनि त्यो चारवटा चाडले चाहिँ येशू ख्रीष्ट यो संसारमा आएर यो अगमबानीलाई चाहिँ पुरा गर्नुभएको थियो। अनि दोस्रो बर्खामा यो तिनवटा चाड छ। अनि त्यो तिनवटा चाडको पुरा हुनेछ, अहिलेसम्म भएको छैन। भविष्यमा येशू ख्रीष्ट फर्किसकेर यो संसारमा त्यो तिनवटा चाड पुरा हुनेछ। यो त चित्र हो, यो त सिकाउने यो त तरिका हो, यो त अगमबानी गर्ने तरिका हो परमेश्वरको। अनि त्यसको विषयमा अलिकति हामीले बुझ्ने कोसिस गर्नेछौँ। मेसीले, येशू ख्रीष्टले दुईचोटि आउनेछ संसारमा, दुईचोटि आशिष ल्याउनेछ। पहिलोचोटि चाहिँ भइसक्यो, पहिलोचोटि चाहिँ आउनुभयो अनि उहाँ हाम्रो पापको निम्ति मृत्यु भयो अनि हामीलाई चाहिँ मुक्ति दिनुभयो। तर दोस्रोचोटि चाहिँ उहाँ आउनेछ यो संसारमा, फेरि श्राप पनि ल्याउनेछ, दण्ड ल्याउनेछ, तर आशिष पनि ल्याउनेछ। अनि उहाँ दोस्रोचोटि आएर 1000 वर्षसम्म यो संसारमा शान्ति ल्याउनेछ। अनि त्यो पनि दोस्रो बर्खा हो। यो तिनवटा चाड हुनेछ है, त्यो बेलामा यो तिनवटा चाडको पुरा हुनेछ। जस त्यसको विषयमा हामी पढौँ, बुझ्ने कोसिस गरौँ। वास्तविक रूपमा यो अचम्म अचम्म प्रकारको तरिकाले परमेश्वरले यो चाडहरू पुरा गर्नेछ। एकचोटि तपाईँले पढिदिनु होला लेवीको पुस्तक 23 अध्यायको, अनि हामी 1 देखि 3 पदलाई पढौँ सुरुमा।
लेवी 23 अध्यायको 1 देखि 3 सम्म पढेँ है। परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। 6 दिन काम गरियोस्, तर सातौँ दिन चाहिँ विशेष विश्रामको सबात, एक पवित्र सभा दिन हो। त्यस दिन तिमीहरूले कुनै किसिमका काम नगर्नु। तिमीहरूले जहाँ बसोबास गरे तापनि त्यो परमप्रभुको सबात हो। आमेन।
परमेश्वरले तोकेको दिनहरूको विषयमा यहाँ हामीलाई बताउँछ। बाइबलले के सिकाइदिन्छ भने परमेश्वरले कति दिनहरू तोकिदिनु भएको छ, त्यो दिनमा चाहिँ पुरा हुनेछ। येशू ख्रीष्ट कुन दिन मृत्यु हुनु पर्यो, त्यो दिन परमेश्वरले तोकिदिनु भएको छ। त्योभन्दा अघि हुन सक्दैन, त्योभन्दा पछि हुन सक्दैन। परमेश्वर प्रभु येशू ख्रीष्ट फर्किनेछ, त्यो दिन परमेश्वरले तोकिदिनु भएको छ। हामीले त्यो दिन थाहा छैन है, कुन दिन हो थाहा छैन, तर त्यो दिन पुरा हुनेछ ठिक समयमा है। अनि त्यसको विषयमा हामी यो विश्वास गर्नुपर्छ अनि हामीले बुझ्नु पर्यो। अनि त्यो बुझ्यौँ भने अचम्मको कुरा पनि देख्न सक्छौँ हामी, परमेश्वरको महिमा हामीले बुझ्न सक्छौँ। किनभने मिश्र देशदेखि उहाँले चाहिँ कुन दिन प्रभु येशू ख्रीष्टको मृत्यु हुनेछ उहाँले तोकिसक्नु भयो। उहाँले चाहिँ त्यो दिनको चाड बनाइदिनु भएको। अनि प्रत्येक वर्षमा त्यही चाडमा चाहिँ तुमाहरू ल्याउँथ्यो आफ्नै घरमा, तुमालाई मारिदिन्थ्यो, तुमाको रगतले चाहिँ यो चक्कुसमा राख्थ्यो त्यो घरको। अनि त्यो उनीहरूको त्यसरी मृत्यु भएन मिश्र देशमा। तपाईँलाई थाहा छ है यसको विषयमा। त्यो दिनदेखि चाहिँ उदाहरण परमेश्वरले दिनुभयो। अनि त्यो थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यो थुमा ट्याक्क त्यो दिनमा उहाँ मृत्यु भएको थियो धेरै हजार वर्षपछि। यो कुराहरू हामीले बुझ्यौँ भने यो अचम्म लाग्ने कुरा हो। तपाईँ अनि मेरो परमेश्वर जे गर्ने मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। अनि उहाँले अगाडि नै दिनहरू तोक्नुभयो तपाईँको निम्ति अनि मेरो निम्ति पनि। कुन दिन हाम्रो मृत्यु हुनेछ उहाँलाई थाहा छ, कुन दिन हामीले काम गर्नु पर्यो उहाँलाई थाहा छ, सबै थाहा छ उहाँलाई। अनि हामी उहाँलाई विश्वास गर्न सक्छौँ। यो दिनहरूको विषयमा परमेश्वरले कन्ट्रोल गर्नुहुन्छको विषयमा एकचोटि हामी यो पदहरू हेरौँ है। हामी हाबाकुकको पुस्तकलाई एकचोटि पढौँ। हाबाकुकको पुस्तक 2 अध्यायको 3 पदलाई। हाबाकुकको पुस्तक 2 अध्यायको 3 पद।
हबक्कुक 2 अध्यायको
3 पदलाई, सरी, 1देखि 3 पद पढिदिनुहोस्।
2 अध्यायको 1 देखि 3। म मेरो पहरामा नै उभिरहेछु र पर्खालमा म आफै खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै जानेछु। यस हुजुरको कस्तो जवाफ मैले दिनुपर्ने सो म हेरिबस्नेछु। परमप्रभुको जवाब। जब परमप्रभुले मलाई जवाबमा भन्नुभयो, मैले यो प्रकाश पातीहरूमा प्रष्ट गरी लेख र समाचारवाहक त्यससित दौडन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्तको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन।
यो तोकेको दिनको विषयमा, भविष्यको दिनको विषयमा यहाँ।
सरको आवाज अलि सर।
हजुर।
हजुरको आवाज अलि के भएको, आवाज कम, साउन्ड कम आएको छ।
ए हस्, एकछिन म हेर्छु है। अहिले सुन्नु भएको छ?
सुन्ने छ सर अहिले त।
ए हस्, म अलिकति बढाउन सक्छु होला, एकछिन कोसिस गर्छु। हुन्छ, ल हुन्छ। यो आउने दिनको विषयमा यो अगमवक्ताले एकदमै चिन्ता गरेको थियो। परमेश्वरले यो आउने दिनमा के गर्नुहुन्छ, कुन दिनले गर्नुहुन्छ, कस्तो प्रकारको कुरा गर्नुहुन्छ, हाबक्कुक पर्खिराखेको थियो। अनि उहाँले सुन्ने मन लाग्यो परमेश्वरबाट, के गर्नेछ है परमेश्वरले। अनि पर्खिराख्दै पर्खिराख्दै यो परमेश्वरले पछि भेट्नुभयो हाबक्कुकलाई अनि बताइदिनु भयो, तोकेको दिनको विषयमा बताइदिनु भयो। अनि हाबक्कुकले कति कुरा चाहिँ लेख्नुभयो, कति कुरा चाहिँ लेख्ने पाएन। ड्यानियलले पनि धेरै चिन्ता गर्नुभयो, दर्शन देख्नुभयो अनि उहाँ प्रार्थना उपवासमा बस्नुभयो अनि तोकेको दिनको विषयमा उहाँ बुझ्ने कोसिस गर्यो अनि परमेश्वरले बुझाइदिनु भयो। अनि फेरि परमेश्वरले के गर्नुभयो भने परमेश्वरले बोल्नुभयो, कति कुरा चाहिँ तपाईँले बोल्नुहोस्, लेख्नुहोस्, कति कुरा चाहिँ तपाईँले लुकाइदिनुहोस्। अगमवक्ता पलले पनि दर्शन देख्नुभयो, आउने दिनहरू के हुनेछ भने देख्नुभयो, बुझ्नुभयो, तर परमेश्वरले के भन्नुभयो भने यो लुकाइदिनुहोस्। यो अगमवक्ता यूहन्नाले प्रकाशको पुस्तक लेख्नुभयो, यो अन्तिम दिनको विषयमा त्यहाँ धेरै कुरा लेखेको छ। त्यो दिन आउँदैछ, एकदमै पक्का परमेश्वरले निश्चित बनाइदिनु भयो। तर तपाईँ अनि मैले त्यो दिनको निम्ति पर्खिराख्नु पर्नेछ। हामीले चिन्ता गर्नुपर्छ। चिन्ता भनेको डर मानेर होइन, तर चिन्ताको अर्थ के छ भने परमेश्वर तपाईँले मलाई बुझाइदिनुहोस्, परमेश्वरले तपाईँले मलाई यो तयारी बनाउनुहोस्, बुझाइदिनुहोस्, सिकाइदिनुहोस्, ताकि चाहिँ मेरो मण्डलीलाई मैले सिकाइदिन सक्छु। हामी अगुवाहरू, पास्टरहरू प्रार्थना गरौँ, किनभने परमेश्वरले तोकेको दिनहरू छन्, आउँदैछन्। यो त श्रापको दिनहरू आउँछन्, दण्डको दिन आउँछन्, मुक्तिको दिन आउँछन्, 1000 वर्षको स्वतन्त्रता अनि शान्तिको दिन आउँदैछ। ख्रीष्ट विरोधी आउँदै हुनुहुन्छ। यो तोकेको कुराहरू हो यो। अनि कुन दिन आउँछ भने परमेश्वरलाई थाहा छ। अनि तपाईँ अनि मैले प्रकाश माग्नुपर्छ। परमेश्वर हामीलाई बुझाइदिनुहोस्, ठिक समयमा हाम्रो आँखालाई खोलिदिनुहोस्। हबक्कुकले माग्नुभयो परमेश्वरसँग, परमेश्वर बताइदिनुहोस् मलाई, अनि परमेश्वरले बताउनु भयो। ड्यानियलले पनि चिन्ता गर्नुभयो, ड्यानियलले पनि माग्नुभयो, अनि परमेश्वरले देखाइदिनु भयो। यो प्रेरितको पुस्तक 1 अध्यायको, प्रेरितको पुस्तक 1 अध्यायको 7 पदमा हामी पढ्नु पर्दैन होला, तर तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ येशू ख्रीष्ट स्वर्ग जाँदै हुनुहुन्थ्यो। अनि चेलाहरूले सोध्नुभयो येशू ख्रीष्टलाई, तपाईँको राज्य कहिले आउँछ, अहिले आउँछ? अनि येशूले के भन्नुभयो भने, यो दिन, मेरो राज्य आउने दिन परमेश्वरलाई थाहा हुन्छ, तपाईँले अहिले थाहा पाउनु पर्दैन है। त्यो दिन चाहिँ परमेश्वरले तोकिदिनु भएको छ, तर अहिले चाहिँ तपाईँ सुसमाचार सुन्ने जानुहोस् है। तर अन्तिम दिनतिर आउँदैछ। अन्तिम दिनतिर परमेश्वरले के बोल्नु भएको छ भने, अन्तिम दिनमा मेरो मानिसहरूले, मेरो मण्डलीले ख्रीष्ट विरोधीलाई चिन्नेछ अनि बल्ल चाहिँ अन्तिम दिन आउनेछ। यो थेसलोनिकीको पुस्तकले बताइदिन्छ त्यो कुरा। एकचोटि हामी त्यो हेरौँ। म त्यो भेटाउनु पर्यो पहिले। म एकछिन है त्यो भेटाउने कोसिस गर्छु। एकचोटि तपाईँले दोस्रो थेसलोनिकीको पुस्तक हेर्नुहोस्। दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको अनि 3 अनि 4 पदलाई हेरौँ। 3, हामी 1 देखि पढौँ न, 1 देखि 4 पदसम्म पढौँ। दोस्रो थेसलोनिकीको पुस्तक 2 अध्यायको 1 देखि 4।
1 देखि 4 सम्म।
हजुर।
भाइ हो, हाम्रा प्रभु येशू ख्रीष्टका आगमनको विषयमा र उहाँलाई भेट्न हामी एकसाथ भेला हुने विषयमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि कुनै अगमवाणी वा वचन वा कुनै पत्रले प्रभुको दिन नजिक आएको छ भनी बतायो भने ती हामीबाट आएका भन्ठानेर तिनीहरूको मन चाँडै विचलित नहोस् अथवा तिनीहरू नआत्तियो। यस कसैले कुनै तिमीहरूलाई धोका नदियोस्, किनकि पहिले विद्रोह नभएसम्म पापको मानिस अर्थात् सर्वनाशको छोरो प्रकट नभएसम्म त्यो दिन आउने छैन। यसले ईश्वर कहलिएका सबै अथवा पूज्य वस्तुहरूको विरोध गर्छ र तीभन्दा आफैलाई उच्च तुल्याउँछ, यहाँसम्म कि आफैलाई परमेश्वर नै घोषणा गरेर परमेश्वरको मन्दिरमा त्यो बस्छ। आमेन।
त्यो बेलामा झुटो शिक्षकहरूले के बोल्थ्यो भने प्रभुको दिन आइसक्यो, भइसक्यो, तपाईँहरू गुमाइदिनु भयो। अनि कतिजनालाई डर मान्यो है, हो हामी हरायौँ, हामीले जाने मौका पाएनौँ। अनि पावलले के बोल्नुहुन्छ भने तपाईँले चिन्ता नगर्नुहोस् कि जबसम्म यो अपोस्टेसी, जबसम्म चाहिँ मण्डलीले परमेश्वरलाई त्याग्दैन अनि जबसम्म ख्रीष्ट विरोधीलाई चिन्नुहुन्न त्यो अन्तिम दिन आउँदैन अरे है। यो विशेष गरेर 3 पदमा है, विशेष गरेर 3 पद, यो शब्द छ नि ख्रीष्ट विरोधीलाई प्रकाश, यो प्रकट हुनु पर्यो। ख्रीष्ट विरोधी हामीले चिन्न सक्नु पर्यो अनि बल्ल अन्तिम दिन आउनेछ। उहाँलाई चिन्नेको निम्ति तपाईँ अनि मैले प्रार्थना गर्नुपर्छ। हामी डर मान्ने होइन, हामी त्यसको निम्ति मात्रै सोच्ने होइन, तर हामी प्रार्थना गर्नु पर्यो, परमेश्वर तपाईँले मलाई प्रकाश दिनुहोस्। अन्तिम दिनमा आयो भने, ख्रीष्ट विरोधी आयो भने तपाईँले मेरो आँखालाई खोलिदिनुहोस्, मलाई बुझाइदिनुहोस्। त्यो तोकेको दिन नजिक भयो भने मलाई बुझाइदिनुहोस्। किनभने कारण के छ भने धेरै मान्छेले चिन्ने छैन, धेरै विश्वासीले उहाँको पछि लाग्ने छन्, त्यस्तो प्रकारको पसाउने व्यक्ति हुनेछ। अनि तपाईँ अनि म हामी तयारी साथमा बस्नुपर्छ जहिले पनि। जे होस्, यो लेवीको पुस्तकले हामीलाई यो छादहरूद्वारा यो तोकेको दिनको विषयमा सिकाइदिन्छ। यो त एकदमै राम्रो उदाहरण दिन चाहन्छु है। यो पुजारीहरूले येशू ख्रीष्टलाई मार्ने मन लाग्थ्यो है। पुजारीहरूले चाहिँ येशू ख्रीष्टलाई मार्ने मन लाग्थ्यो, तर उहाँहरूले तोकेको दिनमा मार्ने मन लागेको थिएन। अचम्मको कुरा, उहाँहरूले चाहिँ यो सबातको दिनमा मार्ने मन लागेको थिएन, किनभने सबातको दिनमा चाहिँ शुद्ध हुनुपर्थ्यो उनीहरू, अनि यो अशुद्ध हुन सकेनन्। त्यसकारण अर्को दिन, यो छादको दिनमा हामीले नमारौँ, सबातको दिनमा हामीले नमारौँ चाहिँ उनीहरूले सल्लाह गर्यो एकअर्कासँग। तर परमेश्वरले त्यो दिन तोक्नुभयो। परमेश्वरले अगाडि नै बोल्नुभयो, यही दिनमा चाहिँ मेरो मुक्तिदाताले मर्नु पर्यो क्रुसमा। अनि त्यसकारण परमेश्वरले उनीहरूलाई चाहिँ यो लगाइदियो भनौँ न एक प्रकारको, अब मारिदिनुहोस् है। एकचोटि म कसरी चाहिँ बुझाउने भन्दा हामीले पद पढौँ। पहिलोचोटि तपाईँले मत्तीको पुस्तक 26 अध्यायको हेर्नुहोस्। मत्तीको पुस्तक 26 अध्यायको 4 देखि 5 पदसम्म पढिदिनुहोस्। 4 देखि 5।
हुन्छ, म पढिदिनेछु 4 देखि 5, 26 अध्यायको। र तिनीहरूले येशूलाई कसरी छलसित पक्रने र मार्ने भनी महत्व गरे। तर तिनीहरूले भने, चाडको बेलामा होइन, नत्र त मानिसहरू खैलाभैला हुनेछ।
त्यसकारण उनीहरूले निर्णय गरेको थियो मार्ने, तर चाडको बेलामा होइन, निस्ता चाडको बेलामा होइन। तर परमेश्वरले अगाडि नै लेवीको पुस्तकमा अनि मिश्र देशमा उहाँले त्यो दिनमा तोकिसक्यो कि थुमा त्यो चाडको दिनमा, त्यो चाडको समयमा मर्नुपर्छ। त्यसकारण के भयो यहाँ? पुजारीहरूको इच्छा भयो कि परमेश्वरको इच्छा भयो? मजाले हामीले देख्छौँ कि परमेश्वरको इच्छा पुरा हुन्छ, जसरी पनि कोहीले रोकाउन सक्दैन है परमेश्वरको इच्छालाई। मर्कुसको पुस्तकलाई एकचोटि पढिदिनुहोस्। मर्कुसको पुस्तक 14 अध्यायको 1 देखि 2 पद पढिदिनुहोस्।
हुन्छ, म फेरि पढिदिएँ। 14 अध्यायको सर 1 देखि 2।
हजुर, 1 अनि 2 पदलाई।
यसको 2 दिनपछि निस्तार र अखमिरी रोटीको चाड थियो। मुख्य पुजारीहरू र शास्त्रीहरू उहाँलाई कसरी छलद्वारा पक्रेर मारौँ भन्ने दावमा थिए, किनभने तिनीहरूले भनेका थिए, चाडको बेला होइन, नत्र त मानिसहरूमा हुलदङ्गा मचिएला।
यहाँ स्पष्ट देखिन्छ कि यो पुजारीले मार्ने मन लाग्यो, तर त्यो दिनमा होइन, त्यो चाडको समयमा होइन। तर परमेश्वरले अगाडि नैदेखि के भन्नुभयो भने निस्तार चाडमा थुमा चाहिँ मर्नु पर्यो। अनि पछि चाहिँ यो अखमिरी रोटीको बेलामा उहाँ चाहिँ फेरि यो बिउज्नु पर्ने हो। अनि उहाँहरूले के भन्यो भने होइन, हामीले मार्ने होइन यो बेलामा, तर परमेश्वरको इच्छा पुरा भयो। कसरी भयो भने हामीले यूहन्नाको पुस्तकमा थाहा पाउँछौँ। कसरी चाहिँ उनीहरूले त्यो दिनमा मारिदिनु भयो, कसरी परमेश्वरको इच्छा पुरा भयो, यसरी भयो गरे। यूहन्नाको पुस्तक 13 अध्यायलाई हेर्नुहोस्। यूहन्नाको पुस्तक 13 अध्यायको 21देखि हामीले 27सम्म पढौँ। 13को 21देखि 27।
हुन्छ, 13 अध्यायको 21 देखि 27। यी कुरा भनेपछि येशू आत्मामा व्याकुल हुनुभयो र उहाँले गवाही दिई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमध्ये एकजनाले मलाई पक्राइदिनेछ। उहाँले कसको विषयमा भन्नुभएको हो भनी अनिश्चित भएर चेलाहरूले एक अर्कालाई हेराहेर गरे। उहाँले चेलाहरूमध्ये येशूले प्रेम गर्नुहुने चेला चाहिँ येशूको छातीमा अडेस लागिरहेका थिए। तब सिमोन पत्रुसले तिनलाई इसारा गरेर सोधे, उहाँले यो कसको विषयमा भन्नुभएको हो? येशूले छातीमा त्यसरी अडेस लागेर नै तिनले उहाँलाई सोधे, प्रभु, त्यो को हो? येशूले जवाब दिनुभयो, जसले मलाई रोटीको टुक्रा चोपेर दिन्छ, त्यो त्यही हो। तब उहाँले रोटीको टुक्रा चोप्नुभयो र निकालेर त्यो सिमोनको छोरा यहूदा इस्करियोतलाई दिनुभयो। रोटीको टुक्रा लिएपछि शैतान त्यसभित्र पस्यो। तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल।
यहाँ पर्खिराखेको थियो युदासले, किनभने त्यो बेलामा मार्ने मन लागेको थिएन, तर यो बेलामा समय आइसक्यो, यो दिन आइसकेको थियो। अनि येशूले देखाइदिनु भयो है सबैलाई, यसले चाहिँ मलाई मार्ने को छ, यसले चाहिँ मलाई यो घुमाउँदै हुनुहुन्छ। अनि सिधै बोल्नुभयो येशू ख्रीष्टले, अब तपाईँले अहिले नै गरिदिनुहोस्, अहिले नै गरिदिनुहोस्। अनि युदासलाई लाज भयो, डर लाग्यो, भागिहाल्यो। अनि तुरुन्तै चाहिँ समात्ने गएको उनीहरूले, किनभने समय आयो। त्यसरी हामीले के देख्छौँ भने परमेश्वरले प्रत्येक मान्छेलाई आफ्नै आफ्नै इच्छा गर्ने दिन्छ। उनीहरूले मार्ने मन लाग्यो, तर परमेश्वरले कुन दिनमा मार्ने, कुन दिनमा जिउँदो हुने, कुन दिनमा श्राप हुने, कुन दिनमा आशिष हुने, कुन दिनमा फर्किनुहुन्छ, कुन दिनमा शान्ति ल्याउँछ, उहाँले चाहिँ कन्ट्रोल गर्दै हुनुहुन्छ। तपाईँ अनि मैले अहिलेको समयमा धेरै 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 समस्या छ है यो संसारमा। यो डरलाग्दो कुराहरू हुन्छ, अनि यो लडाइँ छ, हल्ला हुन्छ, मान्छे चाहिँ एकदमै दुष्ट हुन्छ, अनि कहिलेकाहीँ चाहिँ एकदमै डरलाग्दो कुरा हुन्छ। तपाईँ अनि मैले धेरै चिन्ता गर्ने हुँदैन। जे हुनु पर्यो हुनेछ। जे परमेश्वरले बोल्नुभयो त्यो कुरा चाहिँ यो संसारमा हुनेछ। ख्रीष्ट विरोधी आउनेछ, शासन गर्नेछ, मण्डलीको पछि लाग्नेछ, मण्डलीलाई चाहिँ सतावट ल्याउनेछ, भोलि पर्सि बन्धन हुनेछ, भोलि पर्सि चाहिँ धेरै समस्या, यो भोकमारीहरू हुनेछ, धेरै मान्छे मर्नेछ, यो सबै हुनेछ। ठिक ठिक समयमा हुनेछ। परमेश्वरले कुन दिनमा हुन्छ थाहा छ।
तपाईँ अनि मेरो परमेश्वरले सबै कुरा थाहा छ। अनि तपाईँ अनि म हाम्रो परमेश्वरलाई हामीले सोध्नु पर्यो, परमेश्वर, हामी तयारी बनाइदिनुहोस्। त्यो दिनहरू तपाईँलाई थाहा छ, ख्रीष्ट विरोधी कहिले आउँछ, भोकमारी कहिले आउँछ, सतावट कहिले आउँछ, न्याय कहिले आउँछ, सबै कुरा तपाईँलाई थाहा छ। हामीलाई बताइदिनुहोस्, हाम्रो आँखालाई खोलिदिनुहोस्। अनि हामी तयारी साथमा बस्नुपर्छ। हुन्छ, यहाँ लेवीको पुस्तकमा सुरुको चारवटा चाडहरू के छ भने, यो निस्तार चाड छ सुरुमा। अनि त्यसको विषयमा तपाईँलाई थाहा छ, यो मिश्र देशबाट सुरुवात भयो यो। अनि त्यो दिनमा चाहिँ थुमा मर्नु पर्यो। अनि त्यो दिनमा ट्याक्कै येशू ख्रीष्टको मृत्यु भयो। त्यसको पछि यो आकामारी, कति कुरा चाहिँ बोल्ने गाह्रो है। एकजनाले बोलिदिनुहोस् न मेरो निम्ति, आकामारी रोटीको चाड।
अखमिरी रोटी।
अखमिरे सर, अखमिरे।
ल, धन्यवाद।
अखमिरे रोटीको चाड।
हस्। हो, त्यो दिनमा के हुन्थ्यो भने त्यो रोटी बनाएर मन्दिरभित्र ल्याउँथ्यो, यो कमिर नराखेको रोटी मन्दिरभित्र ल्याउँथ्यो। येशू ख्रीष्ट हाम्रो रोटी हुनुहुन्छ, उहाँ चाहिँ यो जिउँदो जीवित वचन हुनुहुन्छ। अनि उहाँको कमिर थिएन, उहाँको पाप थिएन, पाप रहित थियो। अनि उहाँको शरीर, उहाँको लासलाई यो टुममा राखेर होइन, उहाँ चाहिँ स्वर्गमा जानुभयो, उहाँ चाहिँ यो भनौँ न मन्दिरभित्र गएको। ट्याक्क त्यो दिनमा उहाँको शरीरलाई, उहाँको लासलाई चाहिँ राखिदिनु भयो त्यो टुममा, त्यो दिनमा, त्यो चाडको समयमा। पछि यो अगते फलको चाड, त्यो पनि बोल्न सक्दैन। त्यो दिनमा चाहिँ अगते फलको विषयमा के हुन्छ भने येशू ख्रीष्ट सुरुमा जीवित भएको व्यक्ति हुनुहुन्छ। वा सुरुमा जीवन पाएको, सुरुमा नयाँ शरीर पाएको येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ अगते फलको हुनुहुन्छ है। अनि त्यसको विषयमा हामीले पछि पदहरू हेर्नेछौँ। तर ट्याक्क त्यो दिनमा चाहिँ उहाँ स्वर्गमा अनि फेरि जीवित देख्यौँ हामीले, यो त नयाँ शरीरमा जीवित देखेको थियो। अनि पछि अन्तिममा चाहिँ पेन्टेकस्टको दिनमा हुन्थ्यो यो चाड थियो, लगभग 40 दिनपछि है। यो के अरे, यो निस्तार चाडको 40 दिनपछि पेन्टेकस्टको दिन आयो। सातहरूको चाड बोल्थ्यो लगभग है। अनि त्यो दिनमा चाहिँ पवित्र आत्मा आयो मन्दिरको माथि। यसरी हामी के देख्छौँ भने परमेश्वरले कुन दिनमा हुन्छ, कुन काममा हुन्छ, कुन दिनमा परमेश्वरको मृत्यु, यो येशू ख्रीष्टको मृत्यु, कुन दिनमा उहाँको त्यो शरीर लासमा राख्नेछन्, कुन दिनमा चाहिँ उहाँको शरीर जीवित हुनेछ, कुन दिनमा चाहिँ पवित्र आत्मा आउनेछ, परमेश्वरले पहिलेदेखि तोक्दै गर्नुभएको छ। अब कुन दिनको यो त अन्तिम दिन आउँछ, कुन दिन चाहिँ यो ख्रीष्ट विरोधी देखा पर्नेछ, कुन दिनमा यो दण्ड आउनेछ यो संसारमा, कुन दिनमा येशू ख्रीष्ट फर्किनेछ, सबै परमेश्वरलाई थाहा छ है। अनि तपाईँ अनि मैले त्यो दिनको निम्ति पर्खिरहनु पर्नेछ। हामी प्रकाशको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। दोस्रो चाहिँ बर्खाको तिनवटा चाड, यो तुराईको चाड छ, जुन बेलामा चाहिँ यो येशू ख्रीष्ट फर्किनेछ अनि यो तुराई बजाउनेछ अनि यो संसारभरिले देख्नेछ, मान्छेलाई ब्युँझाउनेछ है। पछि चाहिँ यो एकजनाले मलाई सहायता दिनु पर्यो है, यो अटोनमेन्टको दिन, अटोनमेन्टको दिन भने जस मैले अटोनमेन्ट बोल्छु है, त्यो चाहिँ यो त पश्चातापको दिन हो। त्यो दिनमा कस्तो हुन्छ भने यो इजरायलले आफ्नै ख्रीष्टलाई देख्नेछन् अनि उनीहरू पश्चाताप गर्नेछन्, उनीहरू रुनेछ, उनीहरू आफ्नै मेसीलाई चिन्नेछ अनि विश्वास गर्नेछ। यो चाहिँ पछि यो अन्तिम दिनमा हुनेछ। अनि अन्तिममा चाहिँ चाप्रो बाँसको छाद छ। यो चाहिँ एउटा रमाइलो समय हुन्छ। मलाई लाग्छ 7 दिनको हो कि जस्तो लाग्यो, पछि हामी पढौँला। अनि यो रमाइलो समय कस्तो हुन्छ भने इजरायलले परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई चिनेर येशू ख्रीष्ट संसारमा फर्केर 7 दिन कि 10 दिनसम्म चाहिँ एकदमै रमाइलो, एकदमै खुसी, परमेश्वरको महिमाको दिन, एकदमै आनन्दको दिन। अनि त्यहाँदेखि चाहिँ 1000 वर्षसम्म येशू ख्रीष्टले राज गर्नेछ। जे होस्, आज त्यत्तिकै मैले बोलेछु है यसको विषयमा। हामी अर्को हप्तासम्म हामीले पढ्नेछौँ है, लेवीको पुस्तकलाई हामी पढौँ अनि अझै राम्रोसँग हामीले बुझ्ने कोसिस गरौँ यो छादको विषयमा। यो आउने हप्ता चाहिँ सङ्गति हुने छैन, म यात्रामा हुनेछु फेरि। आउने हप्ता चाहिँ सङ्गति हुँदैन, अरूलाई बोलिदिनु होला। अनि 2 हप्तापछि हामीले यो लेवीको पुस्तकलाई अझै हेरौँ, 23 अध्यायलाई। आशा गरेछु तपाईँले बुझ्नुभयो। आजको मुख्य कुरा के छ भने, तपाईँ अनि मैले बुझ्नुपर्ने अनि सिक्नुपर्ने कुरा के छ भने, परमेश्वरलाई थाहा छ है प्रत्येक दिनमा के हुनु पर्यो, कस्तो हुनु पर्यो, ख्रीष्ट विरोधी कहिले आउँछ। हामी चिन्ता गर्ने होइन, तर तपाईँ अनि म चाहिँ प्रार्थना गर्नुपर्छ, परमेश्वर मलाई तयार गर्नुहोस्, मेरो मण्डलीलाई तयार गर्नुहोस्, मेरो आँखालाई ठिक समयमा प्रकाश दिनुहोस् बुझ्नलाई, ताकि चाहिँ म यो तयारी साथ बस्न सकोस् है। हामी त्यो प्रार्थना गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले अगाडिदेखि तपाईँलाई थाहा छ प्रत्येक दिनमा के हुनेछ, प्रत्येक समय के हुनेछ, कुन बेलामा न्याय आउनेछ, कुन बेलामा सतावट हुनेछ, तपाईँलाई सबै थाहा छ। अनि परमेश्वर, हामी जे जान्नु पर्यो, जे बुझ्नु पर्यो, परमेश्वर तपाईँले ठिक समय बुझाइदिनुहोस्। ख्रीष्ट विरोधी कहिले आउँछ, लडाइँ कहिले हुन्छ, यो सतावट कहिले हुन्छ, अगाडिदेखि हामी तयारी साथ बस्नेको निम्ति सिकाइदिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्। हामी अन्ध व्यक्ति होइन, हामी ज्योतिमा हिँड्ने व्यक्तिहरू। अनि हामीले वास्ता गर्छौँ यो कुरा र हामीले माग्छौँ, परमेश्वर प्रिय तपाईँले हामीलाई देखाइदिनुहोस्। हाम्रो मण्डलीलाई तयारी साथमा रहनेको निम्ति तपाईँले शक्ति अनि ज्ञान बुद्धि दिनुहोस्। मेरो बिन्ती छ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन, आमेन।
आमेन।
धन्यवाद सर।
जय मसीह।
जय मसीह सबैलाई। आशा गरेछु बुझ्नुभयो होला।
हवस् सर,
जय मसीह।
जय मसीह सर, जय मसीह। धन्यवाद सर, वचनको सेवाको लागि।
2 हप्ता पछि भेटौँला है।
हवस् सर।
एक हप्ता पछि कि 2 हप्ता?
यो हप्ता चाहिँ, यो आउने हप्ता हुँदैन।
ए, यो आउने हप्ता हुँदैन, अर्को हप्ता हुन्छ।
अर्को हप्ता हुन्छ।
हजुर।
त्यस हप्ता।
हस्, धन्यवाद सबैलाई। ल।
धन्यवाद सर।
हस्, जय मसीह सर, धन्यवाद।
बाई।
हस्, सबैजना।